साथीहरू दुबईमा लास्टै गर्मी छ, तपाईहरुले देख्न सक्नुहुन्छ हैन। तपाईहरुले मेरो जुत्ताहरूलाई हेर्न सक्नुहुन्छ हैन, भित्र चिपचिपी पसिना आएको छ। मैले सुनेको थिएँ, पोलिरहेको छ खुट्टा पनि हैन। अनि हाम्रो मेडिकल थियो, घाममा हिँड्न लास्टै गाह्रो छ साथीहरू दुबईमा। मैले भन्न चाहिँ सुनेको थिएँ, तर आज थाहा भयो कि दुबईमा चाहिँ लास्टै गर्मी छ। हामीहरू मेडिकल गरेर फर्किँदैछौँ साथीहरू हैन। मेरो साथीहरू आउँदै रहेछन् हैन। हाम्रो साथीहरू पनि मेडिकल गर्न जाँदैछन् हैन। काम भ्याइयो उताको सबै?
म मेडिकल गर्न
हो, हामीले चाहिँ गरेर आइसक्यो ब्रो है। ल तिमीहरू जाऊ। मेडिकल गरेर आइसक्यो यार। टाइम लाग्दैन, एकैछिन हो, टोकन नम्बर अनुसार बोलाउँछ। नै अब पछि भन्छ होला। ल हुन्छ ब्रो है। ल साथीहरू, यहाँ एसी नभएको घर अनि एसी नभएको गाडी एउटा पनि हुँदैन हैन। गाडी यदि रोडमा चलेको छ भने बरु पुरानो होस्, तर एसी चाहिँ हरेक गाडीमा हुन्छ। हाम्रो कम्पनीको गाडीमा होस् चाहे कार कहीँ पनि एसीहरू चाहिँ लगाइएको हुन्छ साथी। किनकि दुबईमा के छ त, लास्टै गर्मी छ, यो बालुवा बालुवा भएको ठाउँ पनि हो हैन। अनि यहाँ चाहिँ अर्को कुरा के भनेपछि जस्तो हाम्रो नेपालको बस स्टपहरू हुन्छ नि खुल्ला हैन, त्यस्तो हुँदैन। यहाँ गर्मी ज्यादा भएको कारण चाहिँ यहाँको बस स्टपहरूमा हुन्छ नि त्यो प्रतीक्षालय भन्छ नि, त्यहाँभित्र पनि हैन पुरा सिसा लगाएर एसी चाहिँ राखिएको हुन्छ के। दुबईमा कस्तो भनेपछि पब्लिकको चाहिँ एकदम ख्याल गरिन्छ हैन, चाहे त्यो कम्पनीमा काम गर्ने स्टाफ किन नहोस् हैन, कम्पनीको तर्फबाट पनि उसको लागि पुरा फेसिलिटी हुन्छ कि दुबईमा। एउटा भन्छ नि ह्युमन राइट्स भन्छ नि, मानव अधिकार, त्यसको लागि चाहिँ कुनै पनि सेक्टरमा चाहिँ यहाँ स्टाफको लागि होस् चाहे आफ्नो जनताको लागि होस्, यहाँ चाहिँ पुरै सुरक्षा छ, पुरै सुविधा छ दुबईमा। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तर गर्मीको मामलामा चाहिँ यति गर्मी त मैले आजसम्म कहिल्यै पनि देखेको थिएन साथीहरू होइन। मैले त बिहान आएको थिएँ, किनकि म त नयाँ छु, मलाई थाहा थिएन होइन जाडो हुन्छ कि गर्मी हुन्छ। तर बाटोमा यसो हेर्दै आएँ होइन, आउँदै गर्दा त मान्छेहरू त 7-8 बजेबाट नै छाता ओढ्न सुरु गरिरहेछन् कि, किनकि गर्मी लास्टै छ। तर मैले चाहिँ ज्याकेट लगाइरहेको छु, किनकि मैले भित्र हाफ टी सर्ट लगाएको छु, पोल्छ एकदम घामले, त्यही भएर पोल्नुभन्दा चाहिँ ज्याकेट लगाउनु राम्रो भनेर चाहिँ मैले ज्याकेट लगाएको छु साथीहरू होइन। भिडियोलाई लाइक गर्न चाहिँ तपाईँहरूले नभुल्नुहोस्, सेयर गर्न नभुल्नुहोस्, सपोर्ट गर्न नभुल्नुहोस्। आउने दिनहरूमा म यस्तै भिडियोहरू तपाईँहरूको लागि बनाइराख्नेछु। साथी आज सुई लगाउँदा कस्तो लाग्यो? दामी। हाम्रो साथी घर कहाँ अरे तिम्रो? नवलपरासी। उसलाई चाहिँ सुईको लास्टै डर लाग्ने अरे, झुटो भन्दैछु कि साँचो?
साँचो यार।
साँचो। आज कतिको दुख्यो त? कहाँ साथी? साथी यहाँ। तिमीलाई दुबई कस्तो लागेछ तिमीलाई?
दुबई त धेरै राम्रो रहेछ, तर गर्मी चाहिँ बढी।
गर्मी चाहिँ बढी छ। तिम्रो घर कहाँबाट त?
घर मेरो रौतहट।
रौतहट होइन। अनि तिमीलाई दुबई कस्तो लाग्यो भन न, मतलब सहर कस्तो छ?
सहर त धेरै राम्रो छ, इन्फ्रास्ट्रक्चरको यहाँ डेभलपमेन्ट जुन छ धेरै गजब।
धेरै राम्रो छ है।
धेरै गजब छ।
अनि आज मेडिकल गरेर आयो होइन, सुई लगाउँदा कस्तो लाग्यो?
हो, आज मेडिकल गरेर। सुई लगाउँदा कस्तो लाग्यो त? सुई लगाउँदा त्यस्तै लाग्छ जसरी लाग्ने हो।
तिमीलाई नेपालको सुईले दुख्छ कि यहाँ के भन्छ दुबईको सुईले दुख्छ?
सेम हो, यो सेम हो।
तिमी भनिरहेको थियौ कि मलाई बहुत डर लाग्छ साथी भनिरहेको थियो, अनि कस्तो लाग्यो?
सेम हो, नेपालमै पनि यस्तै हुन्छ।
यस्तै होइन, मलाई त केही पनि दुखेन यार, स्याट्ट लगाइदियो चिसिक्क भएको थियो।
मलाई दुख्यो अलि।
दुख्यो अनि गर्मी चाहिँ लास्ट छ है।
गर्मी चाहिँ लास्ट छ।
साथीहरू, गर्मी लास्ट छ, पट्टी लगाएर पट्टी लगाएर कानहरू ढाक्नुपर्छ है, कानहरू ढाक्नु, कानहरू ढाक्नु। साथी तिमी कम्पनीमा कुन कामको लागि आएको?
म कम्पनीमा पोर्टरको काम लागेको लागि आएको। अनि खै अब भिजामा त पोर्टर नै लेखिया छ, तर अब यहाँ के दिन्छ भनेर अब यहीँ थाहा होला।
माने तिमी पोर्टरमा छौ नि? तिमी पोर्टरमै जान्छौ, भोटर बनाउँदैन तिमीलाई?
त्यही त।
तिम्रो नाम भन्देऊ न यार।
नाम निरज कुमार यादव छ।
तिमी गीत गाउँछौ किन भन न?
गाउँछु नि।
गाइदेऊ ल ल साथी, तिमी भोजपुरी सुन्छौ होइन?
हो त भोजपुरी गाउँछौ कि नेपाली गाउँछौ कि हिन्दी गाउँछौ? ल भनिदेऊ।
गाना गाउनै आउँदैन यार, सुन्न आउँछ मात्र,
त्यस्तो नभन, माइक यहाँ छ सुनिन्छ, लाज नमान, एकदम क्लियर आउँछ। त्यो एउटा गीत गाइदियो, हामी 2 दिन छ यहाँ।
गाउनै आउँदैन त।
ल भोजपुरी गाइदियो, थोरै गाइदियो प्लिज।
अब भोजपुरी के गाने त, सुर न सुर रहन्छ न ताल रहन्छ।
ल ल हाम्रो साथीलाई सुनाइदिन्छौँ यार, हाम्रो साथीलाई सुनाइदियो, जतिजनाले भिडियो सुनाइदियो तिम्रो। ल ल ल हाम्रो साथीले गाउँदैछ है।
ल ल ल, एउटा भोजपुरी उदित नारायणजीको गाना गाउँदैछु।
उदित नारायणजीले भोजपुरी पनि गाउनुभएको छ?
भोजपुरी, हिन्दी, नेपाली, साउथको सबैको गाना गाउँछ उहाँले।
अरे बापरे।
ल ल ल, अब उहाँको एउटा गाना के छ कि विश्वको कुनै पनि कुनामा गए पनि आफ्नो जन्मभूमि जस्तो कुनै ठाउँ हुँदैन भने त्यस्तै एउटा गाना छ के।
अरे यार तिमीले मनकै कुरा भन्यो।
सागर पीछे स्वर्ग से सुंदर आपन समाज बा, परदेश में भी देखा भोजपुरियन के राज बा, सागर पीछे।
पछाडि बिल्डिङ देखिने गरी पछाडि बिल्डिङ छ।
ल ल
ल ल ल ल।
भयो नि, गाइदिए त।
यति हो गाएको, यति हो।
यत्तिकै।
साथी ऊ चाहिँ मेरो एकदम फेभरेट साथी है, एकदम फेभरेट। हामी लास्टै मिल्छौँ होइन। अब मलाई लागिरहेको छ तिमीसँग कोठामा बस्नुपर्छ र तिमीले भोजपुरी गीतलाई सुन्नुपर्छ।
कोठामा हिँड्नुहोस्, म सुनाउँछु।
गीत तिमी खतरा सुनाइदिन्छौ होइन, तर तिमी यार भोजपुरी गाइदिन्छौ, तिमी भन्दैछौ नेपाली आउँदैन यार, कसरी
नेपाली सङ चाहिँ सुन्दैन बढी, त्यही भएर नेपाली सङ बढी नसुनेको कारणले आउँदैन।
गाइदियो यार एउटा आउँदैन। ल साथीहरू, अब हामीहरू कहाँ जाँदैछौँ साथी भन्दै त?
होटेल जाँदैछौँ, होटेल
हो गुड। अब हामी कहाँ जाँदैछौँ? होटेल जाँदैछौँ है।
होटेल जाँदैछौँ।
अब हामीले लिन के आउँदैछ?
हामीलाई लिन बस आउँदैछ।
ट्रक आउँदैछ। हो त्यही भन्दैछु म तिमीलाई सोचिरहेको छु के आउँदैछ, तिमी सोचिरहेछौ यार के हेलिकप्टर आइरहेछ
होइन, ल ल ल, त्यो प्लिजमा गएर
सोचेर भनिरहेछ यार। साथीहरू म तपाईँहरूलाई बुर्ज खलिफा देखाइदिन्छु, बुर्ज खलिफा है।
हेर्दैछ कि सेल्फी लिँदैछु त। हिँड्न हिँड्न यार, तेरो हात पनि हल्लाउँदो रहेछ। हिँड्न हिँड्न, तपाईँ त्यहीँ बस्नुहोस्, म त्यहाँबाट क्याप्चर गर्छु तपाईँलाई।
साथीहरू मैले बुर्ज खलिफा देखाउन चाहन्छु होइन, अगाडि मैले जुम गरेको छु होइन, यो चाहिँ बुर्ज खलिफा है साथीहरू, यो बुर्ज खलिफा हो। निरज होइन नाम?
हजुर हजुर हजुर।
तिमी गाउँबाट विदेश आयो होइन, तर खासमा किन आयो ल भन त, किन आयो, के गर्नको लागि आयो दुबईमा?
दुबईमा सबैजना त एउटै उद्देश्यले आउँछ, विदेश दुबई होस् या कुनै पनि मलेसिया, कतार जहाँ पनि होस्, पैसा कमाउनको लागि जान्छ मान्छे। अब कुरा त त्यही हो, पैसा नै कमाउन आएको।
पैसा कमाउन होइन। अनि तिमी यहाँ कति वर्ष बस्ने सोच गरिरहेको थियौ?
अहिले त हाम्रो एग्रिमेन्ट चाहिँ 2 वर्षको छ। अब अघि हेरौँला, अब 2 वर्ष सकेपछि रहने पाउँछ भने रहन्छु, तर 2 वर्षपछि जाने हो, घर त जाने हो।
तिमी घरको माया लाग्छ होइन, गाउँघरमा सबको माया लाग्छ।
घर गाउँघरमा सबैको
अनि तिमी यहाँबाट जुन कमाएको पैसा हुन्छ नि, त्यसले के गर्ने इच्छा छ गाउँमा गएर? एउटा इच्छा होला नि, म भन न के?
एउटा इच्छा छ नि, पैसा कमाएर एउटा राम्रो घर बनाउने हो, अनि फ्यामिलीलाई लिएर सुखी र समृद्धिको साथ त्यसमा बसोबास गर्ने हो, यही सपना त छ।
घर कहाँ नवलपरासी?
होइन, रौतहट।
ए रौतहट होइन। तिमीले बिहे गरेछौ नि त?
बिहे त भएको छैन अहिले, बिहे भएको छैन।
बिहे भएको छैन? अनि केटी हेरिसकेको छैन?
केटी हेरिसकेको छैन छैन।
छैन? हो र। ल अनि अब तिमी 2 वर्षसम्म विदेश बस्न सक्छौ त? सकिहाल्छौ?
2 वर्ष त जसरी पनि बस्छु।
अनि तिमी जब घरबाट सरी दुबईबाट घर जान्छौ नि, त्यति बेला तिमीले के किन्नु पर्यो भनेपछि के किन्छौ, कसलाई किन्छौ, के किन्छौ र कसलाई किन्छौ?
अब के कसलाई किन्ने,
कसैलाई उपहार लग्नु पर्यो भने घरमा विदेशबाट जाने बेला
तर अहिले भर्खर त दुबईमा आएको, अहिले थाहा पाएन मैले के कस्तो उपहारको सामानहरूमा के के राम्रो कुराहरू रहेछ भनेर। अब जाने बेलासम्म त थाहा भइहाल्छ नि। अनि त्यो लिने हो त लिने हो भने आफ्नो बुबाको लागि अनि एउटा मेरो दाइको लागि लिने उपहार।
बुवाको लागि, मम्मीको लागि नलाग्ने?
खै अब के भन्ने, दुःखको कुरा, मम्मी छैन के।
ओहो, मम्मी हुनुहुन्न।
त्यसो भए बुवा र दाइलाई के लग्ने इच्छा छ?
अब हेर्छु राम्रो जुन यहाँ हुन्छ नि प्रचलनमा यहाँको उपहार दिने अलि राम्रो महँगो त्यो लिन्छु।
त्यो लाग्छ होइन?
अहिले भर्खर आएकोले थाहा भएन कुन उपहार राम्रो हुन्छ भनेर। अब 2 साल बस्छु भने थाहा भइहाल्छ नि यो उपहार धेरै राम्रो छ आफ्नो बुबालाई फ्यामिलीमा कसैलाई दिनको लागि राम्रो रहेछ भनेर त्यो उपहार लग्छु।
अनि तिमीलाई होइन, अब तिमीलाई गाउँको लास्टै याद आउँछ?
लास्टै याद आउँछ। कसलाई आफ्नो गाउँ र आफ्नो जन्मभूमिको याद आउँदैन? तपाईँलाई आउँदैन?
मलाई आउँछ नि।
सबलाई आउँछ।
अनि ल एउटा कुरा होइन, तिमीलाई गाउँमा सबभन्दा बढी याद कसको आउँछ? ल गाउँमा तिमीलाई सबभन्दा बढी याद कसको आउँछ? ल भन न, बिहे गर्नेवाला बुढीको होइन? मलाई सब थाहा छ क्या त्यो।
यो त भएकै छैन त याद, बुढी कहाँबाट आयो?
अब त्यही त, त्यही भएर त तिमीलाई सबभन्दा बढी त्यो हुनेवाला बुढीको याद आउँछ होइन?
को छ कस्तो छ अहिले त थाहै छैन त, याद के गर्ने? तर याद आउँछ आफ्नो जन्मभूमिको, आफ्नो फ्यामिलीको, आफ्नो गाउँको साथीहरूको, हो त्यो खेत, त्यो केटाहरूसँग ब्याट बल खेलेको।
त्यहाँ ब्याटबल पनि खेल्छौ तिमीले?
खेल्छु।
तिम्रो मनपर्ने खेल ब्याटबल हो? क्रिकेट हो? क्रिकेट।
खेल्ने त म कुनै पनि खेल खेल्दैन, तर हेर्न मन लाग्छ ब्याट बल, क्रिकेट हेर्छु धेरै।
अनि मनपर्ने खेल कुन हो त?
मन त्यही त क्रिकेट।
क्रिकेट हो मनपर्ने खेल, तर फेरि तिमी आफू खेल्दैनौ?
हो खेल्दैन, बस्छु हेर्छु, ब्याट आउँछु। हो ब्याट आउँछु।
ब्याटबल बहुत राम्रो यार, बहुत राम्रो। दुवै त राम्रो छ यार।
दुबई त धेरै विकासशील राष्ट्र हो यो। होइन विकासशील होइन, यसलाई विकसित भन्नु पर्यो, विकसित भन्नु पर्यो। विकासशील त विकासको क्रममै छ, त्यसलाई विकासशील भनिन्छ। यो विकसित राष्ट्र भन्नु पर्यो यसलाई, विकसित राष्ट्र हो।
विकसित राष्ट्र। अनि तिमी हाम्रो नेपाल पनि यस्तै विकास भएको हेर्न तिमीलाई राम्रो लाग्छ कि नै?
धेरै राम्रो लाग्छ। हाम्रो नेपाल पनि यस्तो भइदिएको भए धेरै किन नराम्रो लाग्छ, तर हुँदैन यार, त्यो नभए, त्यो नहुने कुरा किन गर्ने? नेपाल यस्तो कहिले हुन्छ होला, 100-200 साल पछि होला।
अझ टाइम बढाइदियो यार। हिजो तिमी भन्न लाग्यो 50 सालमा त बन्छ, फिक्सै बन्छ भन्थ्यौ, कसले बनाउँछ 50 सालपछि?
अनि त्यो भिडियो थियो त।
गरेको मलाई याद छ नि, म बताइरहेको छु तिमीलाई यार।
होइन, त्यो त यस्तै भनिदिएको, तर हाम्रो नेपाल यस्तो बन्नलाई धेरै टाइम लाग्छ।
साथी होइन, हिजो मैले उसलाई भनेको थिएँ होइन, दुबई त लास्टै विकास भएको छ भनेको थिएँ। अनि मैले पनि के भनेँ भने हाम्रो देश बन्दैन भनेको थिएँ होइन, तर
अनि मैले भने 50 वर्षभित्र यस्तो देश हाम्रो नेपाल दुबई जस्तो बनिहाल्छ भनेर त्यो मजाक गरेको। हाम्रो नेपाल भन्नुहोस्, तपाईँहरू नै भन्नुहोस् नेपाली साथीभाइहरू, यो हाम्रो नेपाल दुबई जस्तो कति वर्षमा बन्ला भन्नुहोस् त?
साथीहरू कमेन्ट गर्छ भने निरजले छ होइन, कुन ठाउँबाट अरे
रौतहट।
रौतहट। हिजो मलाई 50 वर्ष फिक्सै बन्छ भन्थ्यो। अनि मैले को आएर भन्छ त, रवि लामिछाने कि बालेन शाह कि केपीमा भनेको, अहिले के भन्छ 20 सालपछि बन्छ भनेर अझ 150 साल चाहिँ बढाइदिइहालेँ। खतरा छ यार।
होइन, साँच्ची कुरा हो, नेपालले यस्तो बन्नमा धेरै टाइम।
धेरै टाइम लाग्छ, नत्र हामी यहाँ किन आउनु पर्थ्यो यार।
हाम्रो नेपाल नै यस्तो विकसित राष्ट्र भएको भए हामी यहाँ दुबईमा किन आउँथे? त्यही बरु काम गर्थे, त्यही राम्रो काम पाइहाल्थे।
यस्तो बालुवामा कसरी बनायो होला यस्तो सहर यार है। यहाँ त पानी आउनु सम्भवै थिएन, अझ फेरि यहाँ एनी टाइम पानी छ यार है।
हेरौँ हेरौँ, सम्भवै थिएन,
अनि यहाँ पेडै फल्ने चान्स थिएन, तर रुख लगाइरहेको छ।
रुख लगाइरहेछ
कुनै बिरुवाको चिल्लो पात भने हो यो।
हुने बिरुवाको चिल्लो पात हो। त्यही त्यही हेरौँ हामी दुबईको दृश्य हेर्नुहोस्, खतरा रहेछ होइन?
साथीहरू अब हामीहरू तपाईँलाई बुर्ज खलिफा एकछिन जुम गरेर देखाउँछौँ है।
त्यहाँबाट हेर्दैन नि, त्यहाँबाट हेरिन्छ माथिबाट, यो ब्रिजको माथिबाट,
ए बुर्ज खलिफा देखिन्छ एउटा? कहाँबाट? माथिबाट त्यो भिडियो बनाइसकेको छु अघि।
त्यो ब्रिजबाट
अघि बनाएको।
त्यो आयो हेरियो।
साथीहरू हामी एकछिन तपाईँलाई बुर्ज खलिफा देखाउन जान्छौँ है, माथि केही न केही बोलिरहेको भन्नु ल जानु।
ल ल जाउँ हामी त्यो बुर्ज खलिफा हेर्न।
अनि त्यो बुर्ज खलिफाको उचाइ चाहिँ कति छ? 830 मिटर छ छैन?
के
830 मिटर
830 मिटर के कुरा गरिरहेको छ?
त्यो बुर्ज खलिफाको उचाइ।
उचाइ 8000 होला यार।
अँ ए 830 मिटर छ त यार, 8000 कहाँबाट? 8848, 48 भन्दा पनि बढी हाम्रो सागरमाथा रहेछ। त्यहाँ हिँड्नुहोस् न, त्यहाँबाट राम्रो आउँछ क्या, त्यहाँबाट।
कहाँबाट? त्यही त यहाँबाट।
अँ त्यही त 830 मिटर जति छ त्यसको उचाइ बुर्ज खलिफाको। यो वर्ल्डको के सबैभन्दा ठुलो बिल्डिङ छ होइन?
यो
हो, बुर्ज खलिफा वर्ल्डको सबैभन्दा ठुलो बिल्डिङ छ यो।
सुरु अब हामी तपाईँहरूलाई यो बिल्डिङ देखाउँछौँ है।
अँ त्यो हेर्नुहोस्, अलि सफा हेरिरहेको छैन राम्ररी, तर के हाम्रो नेपालमा पानी परेको जस्तो हेरिँदैछ यार, होइन?
तर यो अग्लो गरेर देखिएको छ होइन, तर यो धेरै टाढा होला यार।
अँ धेरै टाढा छ त, धेरै टाढा छ।